दर्शक तपाईँले देख्न सक्नुहुन्छ यतिखेर व्यक्तिहरू भाइरल खेम देवान र विक्रम सेरिङ चोङमाङ चाहिँ एउटा मिसनमा आएको देखिरहनु भएको छ तपाईँहरू। यतिखेर पूर्वको नाका काकडभिट्टामा हुनुहुन्छ उहाँहरू। के को लागि आउनुभयो थाहा भएन, उहाँहरू पक्कै कुनै न कुनै रङ्गे समाउनुको लागि आउनु भएको जस्तो छ। ओ विक्रम सर, के गर्न आउनुभयो यो इन्डियामा?
इन्डियामा एकजना बहिनीलाई पक्रिनु पर्ने छ। प्रहरी प्रशासन
के भएर भागेको हो कि के भएको?
एउटा बच्चा लिएर फरार भएको छ।
बच्चाले फरार भएको छ? अब भनेपछि इन्डियामा गएर झ्याप्प समाउने।
ल्याप्पसम्म
ए कहिलेदेखि फरार भएको रहेछ?
भयो एक महिना।
एक महिनादेखि फरार भएको।
इन्डियामा छ भनेर थाहा पाइसक्यो। फोन लाउनु त तपाईँले।
सिक्किम बस स्ट्यान्ड
फोन लाउनु।
चाहिँ
सिलगढी एसएनटी हो नि?
खै सोध्नु त कहाँ हो लोकेसन भन्नु न साथी हो।
Hello hello, Gangtok bus stand भनेको कहाँको? सिलगढीको कि यहाँ पानी काँकेरभिट्टा पानीट्याङ्कीको? ए यहाँ नयाँ मार्केटमा होइन, पानीट्याङ्की नयाँ मार्केट।
यो चाहिँ दर्शकबिन काकडभिट्टाको नाका तपाईँले देख्न सक्नुहुन्छ। सिलगढी, गुवाहाटी, कोलकाता, बाउन्डागी, काकडभिट्टा। र यहाँबाट चाहिँ आज खेम सर र विक्रम सर एकजना बहिनी पक्रिनु जान आँटेको भन्दै हुनुहुन्छ र एकजना यहाँ पीडित पनि हुनुहुँदो रहेछ। उहाँको श्रीमती चाहिँ एक महिनादेखि बेपत्ता हुनुभएको रहेछ, बच्चा लिएर हिँड्नु भएको। हामी तपाईँलाई देखाउनेछौँ, पुरा भिडियो हेर्नुहोला, हामीसँगै रहनुहोला। हेर्नुहोस् मित्रहरू, यतिखेर विक्रम सर र खेम सर चाहिँ यहाँ रङ्गे हात हान्नुको लागि इन्डिया आइपुग्नु भएको छ बोर्डरमा। हामीले उहाँलाई झ्याप्प यहाँ रङ्गे हात भेटेका छौँ विक्रम सर र खेम सरलाई। उहाँहरू इन्डिया किन जान आँट्नुभयो भन्ने कुरा तपाईँहरू, हामी उहाँको पछि पछि रङ्गे हान्नु जाँदैछौँ। उहाँहरू कसलाई पक्रिन आउनु भएको छ भन्ने कुरा तपाईँहरूलाई देखाउनेछौँ पक्का पनि। हेर्नु त ल, हेर्नु यो विक्रम सर र उहाँहरू चाहिँ एकदम चर्चित व्यक्तिहरू, भागेको मान्छेलाई झ्याप झ्यापी पक्रिने मान्छेहरू हो उहाँहरू। आज कसलाई पक्रिँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी उहाँ पीडित हुनुहुन्छ जस्तो छ। पीडितलाई चाहिँ अब हेर्न सक्नुहुन्छ। यतिखेर विक्रम सर र खेम सर चाहिँ इन्डियामा मान्छे छ भनेर आउनु भएको छ, थाहा छैन के हो, अब पक्रिनुहुन्छ होला पक्कै पनि। उहाँहरू भनेको खतरनाक मिसनमा हिँड्नु भएको छ, इन्डिया बोर्डरमा हुनुहुन्छ, नेपाल र इन्डिया बोर्डरमा यतिखेर काकडभिट्टा नाकामा। यो उहाँ चाहिँ पीडित हुनुहुन्छ अरे, एक महिनादेखि उहाँको श्रीमती चाहिँ हराउनु भएको रहेछ बच्चासहित। म बच्चा बेच्छु भनेर निक्लेको अरे भन्ने खालको कुरा आउनु भएको छ। आज उहाँहरू के के गर्नुहुन्छ, उहाँहरू कसरी जानुहुन्छ, म सम्पूर्ण कुरा तपाईँहरूलाई राख्नेछु। उहाँहरूले कसलाई पक्रिनुहुन्छ, कसलाई उयो गर्नुहुन्छ, म तपाईँहरूलाई फलोअप देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू।
जाउँ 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 जाउँ।
सो मित्रहरू, मैले यतिखेर झ्याप्प विक्रम सर र खेम सरलाई काकडभिट्टाको नाकामा भेटेर चाहिँ उहाँहरूको पछि पछि लाग्दैछु, पछि पछि उहाँहरूको पछि पछि।
लागेन ल ढोका। एकछिन पर्खिन ल, एकछिन पर्खिनु। यहाँ एप्स
उहाँहरू चाहिँ इन्डिया जाँदै हुनुहुन्छ एकजना बहिनी पक्रिनुको लागि भनेर मलाई खबर गर्नुभएको छ र म पनि उहाँहरूको पछि पछि लागेको छु।
कोड नम्बर त्यही हो, हाल्नु न 39
हामी ठ्याक्क उहाँको पछि पछि लागेर अब यहाँबाट काकडभिट्टादेखि कहाँ जाने भन्ने खालको कुरा हुन्छ। सो यदि तपाईँहरू कोही नेपालबाट भारत जाँदै हुनुहुन्छ भने कृपया तपाईँले कागजपत्र चाहिँ अनिवार्य बोकेर आउनुहोला।
39। के भनेको?
तर नागरिक एपबाट पनि हुने रहेछ, नागरिक एपबाट पनि हुने रहेछ।
नागरिकता नम्बर चाहियो। तिम्रो नागरिकता नम्बर छैन?
तसर्थ यहाँ हेर्नुहोला।
केमा छ?
सो मित्रहरू, हामी यतिखेर ठ्याक्क काकडभिट्टाको नाकामा छौँ र यतिखेर हामी इन्डियातिर जाने तर्खरमा छौँ र विक्रम सर र खेम सरले चाहिँ
लाइसेन्स छ कि लाइसेन्स? पर्समा
ए लाइसेन्स छ भने हुन्छ होला त?
लाइसेन्स छ?
अनि गाडी चाहिँ कसरी कुदाउँदैछ हौ?
नागरिक एप छ भन्ने भयो।
अस्ति फोन रिस्टार्ट भयो भने क्या।
ल अब हामी लाग्यौँ भारततर्फ, नेपालको पूर्वी नाका भारततर्फ चाहिँ हाम्रो खेम सर र विक्रम सरले चाहिँ कसलाई पक्रिन जाँदै हुनुहुन्छ भन्ने कुरा तपाईँहरूलाई पुरा देखाउनेछु। उहाँहरू रङ्गे हात हान्नुको लागि जाँदै हुनुहुन्छ र मैले पनि उहाँहरूलाई रङ्गे हात काकडभिट्टामा भेटेको छु।
छिटो यहाँ बोर्डमा
र हेर्नु होला काकडभिट्टा नाका।
उता गएर कहाँ मेरो घरतिर बनाउनु पर्छ कि?
यो हो तपाईँको चाहिँ मेची भन्सार कार्यालय, हेर्न सक्नुहुन्छ।
होइन, यहाँ कहीँ बाटोमा रोकेर एकछिन राम्रोसँग
कोही भारतबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने हेर्नु होला नाका, यो मेचीको नाका यस्तो छ। अहिले तल्लो रोड चल्छ कि चल्दैन गुरु?
एक मिनट रुक्नुहोस्।
चल्छ त्यहाँबाट सिटीहरू।
ल फाइनली हामी चाहिँ नेपाल बोर्डर क्रस गरेर यो एसियन हाइवे नयाँ बाटो अहिले जाँदैछौँ। अनि हाम्रो साथमा हुनुहुन्छ भाइ यहाँनिर मेरो साथमा होइन, भाइ नाम पनि भनिदिनु, सञ्जीव सामा होइन। तपाईँको चाहिँ बच्चा र श्रीमती चाहिँ हराएको थियो, अनि श्रीमतीले चाहिँ बच्चा पनि चाहिँ लिएर बेच्ने भन्ने कुरा पनि आएको थियो होइन, तनाव थियो होइन, भनिरहेको थियो।
हजुर, छैन त खासै।
नभन्दा भन्दै उसले चाहिँ बच्चासहित लिएर इन्डिया भाग्यो होइन। त्यस मान्छेलाई अनेक किसिमको तनाव हुन्छ, तर जे भए नि तपाईँको मान्छे भेटियो होइन।
आयो नाइट आयो।
र हामी चाहिँ अब अहिले जाँदैछौँ, अब यहाँबाट जाँदैछौँ।
टाइम लाग्छ कि एकछिन? एकछिन यतै बस्नु त।
एकछिन यहीँ पार गर्नु त त्यो डकुमेन्ट होइन। अनि हामी अब यहाँ भाइको चाहिँ समस्या, डकुमेन्ट चाहिन्छ, यहाँ चेकिङ चाहिन्छ होइन। त्यो भएको कारणले गर्दा हामी जस्ट जाँदैछौँ। जान चाहिँ
आज खासै धेरै नै रहेछ नि मानिसहरू त, गाडी त
अहिले उता
उता तल्लोपट्टि होला।
यो तल्लोपट्टि चाहिँ बेसी उयो हुन्छ होला होइन, यहाँ चाहिँ यो कारहरू ठुल्ठुलो ए हो,
यो बाटो पनि हुन्छ, पुरै हुन्छ यहाँ। हुन्छ।
गुरु तपाईँ इन्डिया कि नेपालको?
म यहीँ यताकै हो, पानट्याङ्की नि
पानट्याङ्की इन्डियाको।
इन्डियाको।
के छ अनि यहाँ बोर्डरमा नेपालबाट भूमि मिचेको छ
नेपालबाट भूमि बच्यो मेचेको भनेको पनि मैले त अब यहाँनिर पहिले यस्तै देख्छु म चाहिँ हो। त्यो सिमाना त्यही थियो, त्यहीदेखि चाहिँ हामीले चाहिँ अब
पहिले?
यहाँ आइपुग्यौँ गाडीमा चढिरहेको
भित्रभित्र
चेकपोस्ट चेकपोस्ट
ल खिच्नु त, खिचेर पठाइदिइहाल्नु। अब गाडीमा चढेर आउँदैछु भन्छ, कस्तो मान्छे रहेछ यो।
चेकपोस्ट हो
त्यही आउँछ, त्यही सिक्किम स्टेटमा बस्दै गर्नु भन्नु न, त्यही गाडी लिएर आउँछ।
यहाँनिर
लाग्छ त। यो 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 बोर्डर पानट्याङ्कीसम्म लाग्दैन त।
आउँछ, लाग्छ लाग्छ, त्यहाँसम्म लाग्छ। नभए इन्डियन मोबाइल छ भने हामी यहाँ पनि कल गर्छौँ नि त।
इन्डियन फोन नम्बर छ त उताको वाट्सएप ए हो तपाईँको छ होइन, वाट्सएप कतिको छ विक्रम?
छ, मेरोमा छ नि त, मेरोबाट कल गरेर आउँछ अहिले।
त्यो बहिनीको वाट्सएप नम्बरमा हेर त नम्बर
मसँग छैन, उहाँसँग छ।
उहाँ नै हुनुहुन्छ बेहुला, बेहुली लिन जाँदै हुनुहुन्छ। अहिले चाहिँ हामी
हालेन।
यहाँ आइपुगेको छौँ क्या उयो हामी त।
बोर्डर छेउमा आइपुगेका छौँ, हेर्नुहोला। र यो बाटो पुल।
पुरो नम्बर टिप्नु त +91।
अनि
ल भन्नु त।
सो मित्रहरू, हामी यतिखेर ठ्याक्क इन्डियाको पानट्याङ्कीभित्र पसिसकेका छौँ र हामीलाई सूचना आएअनुसार हामी यतिखेर सिक्किम गान्तोक बस स्ट्यान्डतर्फ जाँदैछौँ।
हामी जस जाँदैछौँ। अब चाहिँ केही समयपछि लगभग आधा घन्टापछि हामी त्यही पुगेर के कस्तो छ सम्पूर्ण हामी देखाउँछौँ है।
र यहाँ चाहिँ गुरुले हामीलाई लिएर जाँदै हुनुहुन्छ। यहाँको स्थानीय गुरु हुनुहुन्छ इन्डियाको। इन्डियन गाडीमा हामी चढेर जाँदैछौँ। र यतिखेर यो बजार है इन्डियाको पानट्याङ्की बजार, जुन अहिले नेपाल सरकारले 100 रुपियाँभन्दा माथि भन्छ र लागू गरेको छ नि, यहाँ चाहिँ छ कि छैन?
होइन, 100 रुपियाँ भनेर बिचमा पुरै टाइट थियो, अहिले चाहिँ लुज गरिदिएछ। मैले पर्सनल आफ्नो घराइसी हो भने पायो अलिअलि लानु होइन। अब व्यापारीको लागि हो भने चाहिँ 100 रुपियाँभन्दा पनि 100 रुपियाँ पनि लानु दिँदैन, भन्सारै काट्छ।
अनि पुरै सुकेछ नि त होइन,
ए यता यो बिहारतिरको मात्र सुकेको भने यता वेस्ट बेङ्गलतिर नि सुकेको छ नि।
यहाँ त नि मान्छे त नि यहाँ त नि आँटी नआँटी हुन्थ्यो त पहिला त
हजुर,
अब हामीले खोज्नु पर्यो।
है,
यही एरिया हो, सिक्किम बस
सिक्किम बस स्ट्यान्ड यहीँ हो,
पहिला त नि
स्ट्यान्ड हो,
यही हो।
मान्छे
सहयोग होटल।
अब यहाँ फोन गरौँ, यहाँ फोन गरौँ ल।
आँटी नआँटी हुन्थ्यो हौ साँच्ची भनेको विक्रम।
ल सहयोग होटल, सपना होटल होइन, सहयोग होटल अरे।
सपना होटल के हो? सहयोग होटल।
फोन गर्नु त कतापट्टि छ, उतै हो कि क्या हो? आइया, ठ्याक्क हामी पानट्याङ्की बस स्ट्यान्डमा छौँ। र मैले चाहिँ विक्रम सर र खेम सरलाई रङ्गे हात भेटेको थिएँ, उहाँहरू रङ्गे हात हान्नुको लागि आउनुभएको रहेछ।
म यहाँ आइसकेँ, सिक्किम बस स्ट्यान्डमा आइसकेँ। यहाँ कहाँनिर हुन्छ सिक्किम बस स्ट्यान्डमा?
मजाले चलिरहेको
पानट्याङ्कीमा होइन, कहाँ कहाँ भित्रको बोर्डरको
कहाँ अरे?
कहाँ
कुन होटल रहेछ? कुन होटल रहेछ?
कुन यहाँ पानट्याङ्की भन्छ स्ट्यान्डमा त आयो त।
कुन होटलको नाम भन्नु न।
होटलको नाम भन्नु त। ऊ हो
कहाँ? ए यता पो रहेछ त।
ए हो, बेहुली
हामीले भेटिसकेका छौँ, सकुशलै भेटिसकेका छौँ।
यता बेहुला
नमस्कार बहिनी, नमस्कार। आरामै हुनुहुन्छ? मुसु मुसु हाँस्दै।
मुसु मुसु हाँस्दै बहिनी।
ल गाडीमा चढ्नु।
होइन गइहाल्ने
यता श्रीमान भेटेछ भने नास्ता खाने कि खाजा खाने?
कि नसा सस्ता खाने हो कि?
खाजा नखाने?
हेलो,
खाजा नखाने भने जाउँ ल।
उहाँलाई त हर्ष भइरहेको होला नि भेटेको।
भाइ खुसी खुसी भइराख्नु भएको होला होइन? सारा नानी हेर्नु
कति दिन पछाडि के समाउनु पर्ने?
होइन,
कति दिन पछाडि भेटघाट भयो
ए
हामीले खोजेको मान्छे चाहिँ उहाँ नै हो, यहाँ बहिनी बच्चा पनि छ साथमा।
हजुर? अहिले हामी
आशा फुदुङ,
अनि अहिले जब यो इन्डियाको
आशा फुदुङलाई फाइनली हामीले भेटिसकेका छौँ र उहाँको श्रीमान चाहिँ यहाँ हुनुहुन्छ।
होइन हौ, कहाँभित्रबाट आएको, कहाँ हो?
अब हामी नेपाल गएरै कुराकानी गर्नेछौँ।
नानी लिएर चाहिँ उहाँ नै हिँड्नु भएको रहेछ हेर्नु होला।
ए ल मलाई छिराउँछ।
र विक्रम सर र खेम सरले भेटिसक्नु भएको छ उहाँ बहिनीलाई, उहाँको श्रीमान।
हाम्रो सर पनि खुसी नै हुनुहुन्छ नि होइन?
ल ल हेरौँ, त्यहाँ ल्याङ ल्याङ गर्छ होला फेरि।
खुसी नै हुनुहुन्छ।
छोरी बोक्नुहुन्न?
ल छोरीलाई बोक्नु न तपाईँले, छोरी बोक्नु
ल
ल छोरी बोक्नु।
ल। यो अर्को त्यो अघि प्रक्रियाहरू त्यहाँ भन्नु, त्यो यो दिन टाइट छ त्यो प्रक्रियाहरू भन्नु न।
ए त्यो दिनु। ए लस्सी सस्सी पनि भन खाने भयो। यहाँ मार्केट त अनि सुन्ना छ त, के भएर आज यस्तै हो? यस्तै सुन्ने? ए
1 बजी
ए
बन्द हो क्या आज।
अरू बेला त नेपालीहरू धेरै आउँथे नि त यता होइन? अहिले पनि आउँछ? ए
अहिले नै आउँछ, तर पहिला जस्तो त्यस्तो व्यापार चाहिँ त्यो पहिला त जति पनि लिएर जानु पाउँथ्यो नि त होइन, त्यस्तो चाहिँ
जुन नेपाल सरकारले कडाइ गरेको छ नि अहिले,
छ, व्यापार भइरहेको छ, त्यस्तो केही छैन, त्यस्तो केही छैन,
इन्डियाले पनि ए हो,
त्यो 100 रुपियाँभन्दा माथि भ्याट लाउने कुराहरू केही छैन?
त्यस्तो केही छैन।
पहिला सुरु सुरुमा थियो,
सुरु सुरुमा चाहिँ भयो नि,
सुरु सुरुमा थियो, अहिले अलिअलि,
ए अहिले खुल्ला छ।
अहिले लुज गरेछ
अहिले त्यस्तो केही पनि छैन, मिलिरहेको छ, आउजाउ भइरहेको छ, त्यस्तो केही पनि छैन।
अहिले पनि इलिगल यति कपडा लिएर जान्छ
अलिकति इलिगल त्यही भनेर मात्रै चेकिङ बेसी
जाँदैछ।
ए
भएको कि त्यस्तो केही छैन।
ल ठिक छ, हामी खाजा खाउँ यहाँनिर होइन। अब हामीले खोजेको मान्छे चाहिँ
भेटाइयो होइन त?
जस हामीले खोजेको मान्छे होइन सिक्किममा
भेटाइयो, फेरि कता जान्छ नै हेरिरहनुपर्छ।
भेट्यो।
ए सुरक्षा गार्ड बसेर हेर्दैछन्, पुरा रङ्गे हान्नुको लागि आएको।
पुरा के हेर्नु पर्छ त, कहाँ भाग्छ
नै
कहाँ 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 भएछन् त?
भाग्दैन पर बसिरहेको
ऊ पर छन्। ए फलफुल खाने हो कि बा?
यस्तो भन्छ नि, बच्चा भेट्यो चाहिँ होइन, बच्चा चाहिँ म बेच्छु भन्ने हिसाबले चाहिँ हिँडेको रहेछ क्या।
ए
बहिनीले अनि बहिनी त अघिदेखि त्यहीँ छ त। अनि
अनि हामीले अस्तिदेखि कन्ट्याक्ट गरेर अब यहाँसम्म चाहिँ कसरी हुन्छ नि अब आउनु भनेर धेरै कुराहरू गरेको छ, त्यतिकै आएको होइन नि।
उहाँ दिदीकोमा चाहिँ दिदीले चाहिँ पर्खाउनु लाउनु भएको रहेछ होइन।
ए
उहाँले चाहिँ अब चिन्नुपर्छ
ए
एक्लै जान्छौ नेपाल भन्दा हजुर भन्यो, अन्त को आउँदैछ भने बोलाऊ भनेको थिएँ, बुढा आउँदैछ के आउँदैछ
ए उहाँको बुढा चाहिँ उहाँ
भिडियो कलमा देखेको थिएँ,
उहाँ नै हो।
ए हो,
बहिनी बात मार्दै थियो।
ठिकै छ, ठिकै छ। ल हामी आज खाउँ, त्यसपछि लागौँ।
भेट्यो भने भयो, भेट्यो भने त राम्रो, भेट्यो भने राम्रो हो त, भइहाल्छ।
धन्न भेट्यो नि, धन्न। बहिनी यता आउनु, यता आउनु,
बहिनीलाई बोलाउनु न यता। अब यस्तो छ, तर हामीले चाहिँ के फरक पायो भने नि, अनि यहाँको मान्छे खसखस गर्ने भन्छ क्या, अनि अघि यहाँ पर पनि हेरेको छ, सुनसान छ।
शीतलमा आउनु न, शीतलमा, शीतलमा कोना फेरे, कोना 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 फेरे भन्छ होइन?
आजको दिन चाहिँ यसै पनि बन्द हुन्छ कि, आज बन्दै हो नि त।
ए त्यही त भने,
आज बुधबार होइन?
बहिनी त घामै घाममा हिँड्दै हुनुहुन्छ त।
तर चेकिङ चाहिँ कडा गर्दो रहेछ।
कना युङ्गे शीतलमा। नानीले बाबा कतिको खोज्छ?
खोज्दैन।
खोज्दैन? ए
कति मिठो हो।
अनि बहिनी यहाँ एक्लै आउनुभयो त्यत्रो माथिबाट है? रिङ्गटाहरू लागेन?
बमिटहरू भयो बाटोमा।
एक्लै यो बाटो के गाउँ छ, चोरी बाटो आएको नि कहाँबाट,
भमिट भयो होइन? पहिले चाहिँ कसरी छिर्नुभयो हो? पहिला चाहिँ कताबाट छिर्नुभयो तपाईँहरू?
कुन बाटो आउनुभएको गाडी? अनि नागरिकता खोजेन,
त्यही फेरि चाहिँ पऱ्यो बाटोमा पावर झोला होइन।
नागरिकता खोजेन,
यहाँदेखि उता चाहिँ जानु खोज्छ।
खोजिदिनु न मलाई नि एउटा। भोक लाग्यो क्या तपाईँलाई खोज्दा खोज्दा, भोक लाग्यो। तपाईँले हामीले यस्तो दुःख दिने हो त?
अनि मेरो भाइ त छैन त।
भाइ उतै घरमै।
गाडीमा अटेन नि त। तपाईँ एकदम कडकनाथ निम्ने रहेछ।
कडकनाथ अरे।
कति रुपियाँ लिचीलाई?
100 रुपियाँ भाडा।
आमामा
पैसा थियो तपाईँसँग? पैसा छ?
उयो
थियो।
अहिले कति छ
अब छैन।
ट्याक्सी भाडा?
ट्याक्सी भाडा बसमा जाने हो भने छ।
होइन हौ, अघि माथि क्या ट्याक्सी?
अनि दिएँ दिएँ 500 रुपियाँ भाडा।
कति? नेपाली ड्राइभर
नेपाली नै थियो।
लिची दिनु न एउटा।
नै छ।
अँ म निकालेर खाँदैन, तपाईँको हातले दिनु भरे फेरि यहाँनिर सबै खाइदियो भन्नुहुन्छ। 500 रुपियाँ लियो। अनि यसरी हाम्रो देशलाई छोडेर बोर्डर पार गरेर कस्तो निष्ठुरी तपाईँ।
सात समुद्र पार।
अनि त नि बोर्डर पार कस्तो निष्ठुरी तपाईँ बिर्सेर जानुभयो। नबिर्से तिमीलाई, नपाएँ तिमीलाई, बिना अर्थ जालमा सजाएँ तिमीलाई भन्दै गर्नु होइन। बेच छ
ला
नानी, मिठो लागेन नानीले,
नानीलाई नखुवाउनु,
खाँदैन नखुवाउनु।
रोली नै थियो।
ओ जोडी नै दिनुपर्छ, अनि जोडी दिनुपर्छ होइन हिँड्दा पनि।
झरो झरो अर्को जोडी।
ल एउटा जोडी झर मेरो त, हेर त सिङ्गल भयो,
र मित्रहरू हामीले चाहिँ टक्क विक्रम सर र खेम सरलाई पछि पछि गर्दाखेरि यतिखेर उहाँहरूले उहाँ बहिनीलाई भेटाउनु भयो।
झरो सिङ्गल भयो
उहाँ चाहिँ करिब एक महिनादेखि नै हराउनु भएको थियो अरे नानीसँगै, र अहिले फाइनली इन्डियामा भेट भयो। यो कहाँ बस्नु भएको थियो अरे? सिक्किम गान्तोक कहाँ भन्दै हुनुहुन्थ्यो? पाखिम। के गर्नुभयो यतिका दिनसम्म? के काम गर्नुभयो?
त्यतिकै बस्यो।
त्यत्तिकै बस्नुभयो?
घुम्नु गएको होइन,
घुम्नुभयो?
घुमिनँ।
घुम्नु भएन?
बजार चाहिँ गएको थियौँ, कपडाहरू किन्नु।
ए ए ए कस्तो रहेछ त्यो ठाउँ?
राम्रै छ।
जाडो छ कि छैन?
एकदम जाडो छ अरे,
जाडो छ।
जाडो छ? ए अनि किन जानुभएको तपाईँ?
अब उसँग फोनमा कुरा भयो अनि त्यसपछि
फ्रेस
फोनमा कुरा भएर गएको, फ्रेस हुनु जानुभएको?
टेन्सन भयो नि त यता।
ए ठिक छ, टेन्सन अब अलिअलि उयो हुन्छ।
आएन भरे म नेपालको किनिदिन्छु ल।
विक्रम सरले सबै सकाइदिन आँट्नुभयो। यो त भारू 100 त महँगो हो नि हौ। नि म त खानु हुँदैन, एउटा चाहिँ चाख्नु पऱ्यो। म पनि चाखेँ ल, आफै तानेर। विक्रमले खाएको देखेर चाखेँ।
त्यसो पनि त्यस्तो होइन, बुढीको फोनमा त्यो चाहिँ
सरी।
कहाँ छ?
अब म आइसकेपछि उसलाई यो गर्ने कामै नगर्नु न।
होइन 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 होइन, हामी सोध्नु चाहियो क्या त्यो।
होइन, अब म नै आइसकेपछि उसलाई उयो गर्ने अप्ठ्यारोमा पार्ने काम नगर्नु। अब उसको पनि जिन्दगी हो, तपाईँहरूले भने जस्तो ऊ त्यस्तो छैन पनि। घरमा सबैसँग बसेको छ, इन्डिया बसेको उसको बुढीले छोडेको 4 वर्ष भएछ, ल्याएको 6 दिनमा लगेर गएको हो, राम्रैसँग बसेको रहेछ।
कति राम्रो हो इन्डियाको है। ल भाइ,
अनि उसको बुढीले पनि प्रत्येक दिन भएर उसँग बोल्दै बोलेन, ल्याएको 6 दिनमा फिर्ता लगेर गएको हो। अब म आइसकेपछि उसलाई अप्ठ्यारो गर्ने काम नगर्नु। मैले अब उसलाई अप्ठ्यारो गाह्रो साह्रो केही नहोस्, उसको पनि जिन्दगी हो, उसले पनि जिउनु पाउँछ। तपाईँहरूले गलत आरोप लाउनु भयो। हो, ऊ मसँग बोल्थ्यो, म पनि उसँग बोल्थेँ, हामी हिँड्यौँ, तर उसले त्यस्तो बेचबिखन गर्ने काम कहिले पनि गरेको छैन।
ए बेचबिखन भनेको बेचबिखन गर्नु लगेको होइन?
होइन, जब म यहाँदेखि निस्केँ अनि निस्केपछि मेरो दम्बदम्बी फेला लागेकै थिएन, अनि उसले पनि छोड्नु नसक्ने भयो, मैले पनि नसक्ने भएँ, अनि त्यो बाटो हामी गयौँ।
अँ ल ल ल ल ल।
तर उसले कुनै हालतमा पनि त्यस्तो काम त उसले गरेकै थिएन। दिउँसोभरि अरूको फोनबाट भए पनि कल गर्थ्यो मलाई, म कहाँ यस्तो गर्दैछु त्यस्तो गर्दैछु भन्थ्यो।
अँ
ऊ त्यस्तो नराम्रो मान्छे चाहिँ होइन, उसलाई नराम्रो भनिएको मात्रै हो। गल्ती त सबै मेरै हो, मैले यता पनि बिगारेँ उता पनि बिगारेँ, उसको रेपुटेसन पनि बिगारिदिएँ। उसको आमा बाउले देखेर के भन्यो होला, त्यो पनि मैले सोचेको थिएँ, त्यही भएर म आएको हो। तर उसलाई केही पनि नगर्नु, अब ऊ त्यस्तो मान्छे नै होइन त, उसले तपाईँहरूले सोचे जस्तो मान्छे नै होइन ऊ।
माया लाग्छ बहिनी?
माया लाग्छ होइन, लाग्नु त लाग्छ, तर पनि अब म यता उयो भइसकेपछि उसलाई चाहिँ उसको बारेमा उसको नाम थर लिएर उसलाई उयो नकुटिनु,
भएन दिदी, अलिक चाँडो गरिदिनु ल।
मेरो चाहिँ त्यही हो।
ल ल।
अनि कति दिन बस्नुभयो अर्को साथीसँग?
16 गते गएको, आज नेपालको कति गते हो त्यो मलाई पनि थाहा छैन।
16 गते जानुभएको, आज 26 27, एक महिना बढी भयो।
12 दिन।
12 दिन मात्र भएको त?
16 गते गएको अनि 27, 16 र 27 मिलाउनु त नि।
16 र 27ले।
16 गते शुक्रबार गएको यहाँ म
ए ए ए त्यो मान्छेसँग चाहिँ कहिलेदेखि सम्पर्क भएको थियो?
चैतदेखि भएको, चैत अन्तिममा देखि भएको।
चैतदेखि? तपाईँले गरेको कि उसैले गरेको?
सुरुमा उहाँले मेसेज गर्नुभएको थियो, अनि मैले बोलेँ हेलो हाई के छ खबर भन्नुभएको थियो।
के भनेर?
अनि मैले
चिनेको मान्छे भनेर कि नचिनी?
खै मलाई त्यो पनि थाहा भएन। अनि मैले दोस्रोचोटि उसले च्याट भिडियो हालेको थियो, अनि मैले भोइस मेसेज गरेको थिएँ, के भएर भनेर मैले भोइस मेसेज गरेको थिएँ। त्यहीदेखि हामी बोल्नु सुरु भएको हो।
ए त्यहाँदेखि बोली सुरु भएको? ए अनि के माया बस्यो कि बसेन?
त्यहाँदेखि हामी चैतदेखि बोलेको
माया प्रेमको कुरा हुन्थ्यो?
गर्थ्यौँ, हामी बोल्थ्यौँ पनि।
यता यहाँ तपाईँको श्रीमानलाई चाहिँ थाहा हुन्थ्यो कि हुँदैन थियो?
उसलाई थाहा पनि थियो, उसले पैसा पठाउँथ्यो भनेर उसलाई सबै पनि थाहा थियो। तर थाहा हुँदा हुँदै पनि उसले मलाई रोक्ने कोसिस पनि गरेन, छेकेन पनि रोकेन पनि।
रोक नबोल भनेर कहिले छेकेन?
अह नबोल चाहिँ भन्थ्यो।
त्यसलाई रोकेको छेकेको भनिन्छ कि भनिँदैन?
त्यो प्रायः जस्तो ऊ भनेको साधुहरूले मात्रै कुद्थ्यो, उसको ज्वाइँहरू उसको सालोहरू आउँथ्यो कहिलेकाहीँ, उनीहरू साधुहरूले मात्रै कुदिबस्थ्यो। अनि त्यसपछि त्यहीदेखि हामी बोल्नु सुरु भयो। मलाई नि बोल्नु मन लाग्यो, त्यहाँदेखि स्टार्टिङ भएको हो।
ए ठिक छ, अब खाजासाजा खाउँ अनि जाउँ होइन। अब राम्रोसँग गर्नु होइन। अब त बाटो बिराइँदैन नि होइन, बाटो नबिराउनु ल। अब जे हुनु गल्ती भइहाल्यो, अब बच्चा छ, एउटा छोरी छ, राम्रोसँग गरेर खानु, दुःख नदिनु श्रीमानलाई। ल फाइनली मित्रहरू, हामी यतिखेर इन्डियाको पानीट्याङ्कीबाट चिया नास्ता गरेर निक्लिसकेका छौँ र हेर्नु होला यहाँनिर
त्यो बेला जुन
सबैभन्दा अगाडि चाहिँ खेम सर पसिसक्नु भएको छ। उहाँ चाहिँ अगाडि बसेर सायद भिडियो खिच्ने होला र अरू चाहिँ यतिखेर हामी ठ्याक्क पानीट्याङ्कीको बस स्ट्यान्डमा छौँ र आशा फुदुङ बहिनी चाहिँ आइसक्नु भएको छ। उहाँलाई अब हामी नेपालतर्फ लिएर जानेछौँ। विक्रम सर र हाम्रो खेम सरको यो चाहिँ रङ्गे हात सक्सेसफुल भएको छ र हेर्न सक्नुहुन्छ खेम सर अघि भित्र पसिसक्नु भएको छ भने हामी पनि अब छिर्दैछौँ।
ल चढ्नु चढ्नु। अनि भाइ त्यो अनि गाना बजाउँदै भिडियो गऱ्यो भने कपिराइट हानिहाल्छ नि।
कसले गाना बजाउनु?
भाइ श्रीमान पनि आउनुभएको छ। हामी यति बेला सबैजना चाहिँ भेटघाट भएर नेपालतर्फ गइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। यति बेला एकदम खुसी हुनुहुन्छ हाम्रो उहाँको श्रीमान पनि। हजुरको नाम भनिदिनुहोस् फेरि।
मेरो सन्दीप लिम्बू।
सन्दीप लिम्बूजी पनि एकदम खुसी हुनुहुन्छ, किनकि आज छोरी भेटाइएको छ। किनकि यी छोरीलाई भोलि गएर इन्डियामा है जे पनि हुन सक्थ्यो, देशको स्थिति यस्तै छ, तपाईँहरूले सामाजिक सञ्जालमा देखिराख्नु भएको होला। बच्चाहरूको है आमाको चाहिँ घटना दुर्घटनाहरू चाहिँ सञ्जालमा छेपछेप्ती देखिराख्नु भएको होला। त्यस कारणले एकदमै चिन्तामा थियो जुन बुवा चाहिँ आज हामीले भेटिसकेपछि एकदम खुसी छौँ हामी पनि है। एकजना चाहिँ चेलीलाई भेट्न सफल भयौँ, नानी चेलीलाई। पछाडि होला श्रीमान भने बसिसक्नुभयो घरभित्र।
दर्शकबिन फाइनली मित्रहरू हामीले बच्चा बेच्छु भनेर हिँडेको बहिनीलाई ल्याइसकेका छौँ। यता आउनु, यता आउनु।
अब बच्चा बेच्छु भनेको हो होइन, पक्कै पनि
र विक्रम सर र खेम सरले चाहिँ रङ्ग्या हानेर ल्याइसक्नु भएको छ बहिनीलाई। ल फाइनली आइपुगेको छ।
घर आइपुग्नु भएको छ नयाँ पाहुना।
लगाऊ है।
मजाले।
एकैचोटि भित्र पस्नु भयो, घरमा कोही पनि छैन त्यो अरू?
यहाँ पर खाजा बनाउनु
ए खाजा बनाउनु गयो?
ए ए ए यही कोठा हो?
यहाँ खटिया छैन?
हजुर हजुर।
यो तपाईँको कोठा यही हो? ल एकदमै खटिया छैन र?
स्ट्यान्डहरू ल्याऊ
ए
के भयो बहिनी, गल्यो के हो?
ए को रिङ्गटा लाग्यो कि?
रिङ्गटा लाग्यो? ल बहिनी
कि गाडीले मातो,
फ्रेस हुनु, पानी पखाल्नु अनुहार।
गाडीले मातो।